नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। दर्शकबिन, उड्यान क्षेत्रमा क्रान्ति ल्याउने भन्दै 25 अर्ब ऋण काटेर भित्र्याइएको वाइडबडी फेरि अर्को घोटाला काण्डमा फसेको छ। खरिदमा अनियमितता भएको वाइड बडीको उडानमा समेत ठुलो चलखेल भएको छ, जसका कारण आजसम्म नयाँ गन्तव्यमा वाइडबडी उड्न सकेको छैन भने जापान उडाउने तयारी गरिए पनि कमिसन नमिलेपछि स्थगित गरिएको छ। आजको फोकस न्युज वाइड बडीको टिकट र उडानमा भएको घोटलाका विषयमा केन्द्रित हुनेछ। खरिदमै 4 अर्ब 35 करोड रुपियाँ भ्रष्टाचार भएको भनिएको वाइड बडीको उडानमा समेत घोटला भएको भेटिएको छ। यही घोटलाका कारण वाइड बडी जहाजहरूले आजसम्म नयाँ गन्तव्य पाउन सकेका छैनन्। सुरुमा चाहिँ यसको टिकट बुकिङका लागि आह्वान गरिएको टेन्डरमा भएको चलखेल देखाउँदैछौँ, जुन टेन्डरमा आवेदन नै नदिएको कम्पनीलाई काम सुम्पिएर निगमका अधिकारीहरूले 5 करोड रुपियाँ झ्वाम पारेका छन्, जसको उजुरी अख्तियारमा समेत पुगेको छ। निकै उत्साह र तामझामका साथ ल्याइएको दुईवटा वाइडबडी जहाज ल्याएकै दिनदेखि विवादको भुमरीमा फसेको थियो। विवाद चर्किँदै गएपछि संसदीय समितिले छानबिन थाल्यो। अन्तत सो समितिले विमान किन्दा 4 अर्ब 35 करोड रुपियाँ भ्रष्टाचार भएको तथ्य समेत फेला पार्यो। विमान खरिदमा यसरी भ्रष्टाचार गरेका नेपाल वायु सेवा निगमका पदाधिकारीहरूले यसको उडानमा समेत घोटाला गरेको तथ्य भेटिएको छ। निगमले 2018 मार्च 11 मा विश्वव्यापी रूपमा बुकिङ सिस्टम चलाउन एउटा टेन्डर आह्वान गरेको थियो, जुन टेन्डरमा तीनवटा कम्पनी ट्राभलपट, ग्यालियो, एमाडियोस कम्पनीले आवेदन दिएका थिए। तर यो आवेदनलाई लामो समयसम्म पेन्डिङमा राखियो, अर्थात् कुनै पनि कारबाही प्रक्रिया अगाडि बढाइएन। करिब एक वर्षपछि एकाएक निगमका अध्यक्ष मदन खरेलले आवेदन दिएका तिनै कम्पनीलाई बेवास्ता गरेर सेबर नामक नयाँ कम्पनीलाई काम सुम्पिए, जसले आवेदन समेत दिएको थिएन। यो पूर्ण रूपमा गैर कानुनी काम हो। आवेदन नै नदिएको कम्पनीलाई काम दिनुभित्र करोडको खेल भएको निगम स्रोतको दाबी छ। नाम नबताउने शर्तमा निगमकै एक कर्मचारीले दिएको जानकारी अनुसार विश्वव्यापी रूपमा बुकिङ सिस्टम चलाउन सेबरलाई ठेक्का दिए बापत निगमका अध्यक्ष मदन खरेलले 5 करोड रुपियाँ लिएका छन्। निगमकै कर्मचारीबाट केही गोप्य डकुमेन्टसहित यस्तो जानकारी पाएपछि हामीले निगमका अध्यक्ष खरेललाई भेट्न खोज्यौँ। यसको विषयमा उनको जवाफ लिन खोज्यौँ, तर उनी सम्पर्कमा समेत आउन चाहेनन्। पटक पटक गरिएको टेलिफोन समेत उनले उठाएनन्।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed did not answer. Please dial again later. माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed did not answer. Please dial again later.
निगमको ग्लोबल टिकट बुकिङमा भएको भ्रष्टाचारबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत परेको छ। यही जेठ 20 गते सोमबार अख्तियारमा 2075 76 1796 नम्बरसहित उजुरी दर्ता भएको छ। अख्तियारले उजुरी प्राप्त भएको र छानबिनको काम चाँडै थाल्ने जनाएको छ। अख्तियारका प्रवक्ता प्रदीप कुमार कोइरालाले उजुरीबारे अनुसन्धान सुरु भइसकेको र छानबिनको कामलाई तीव्रता दिइने जानकारी दिए।
होइन, मैले यसो यहाँ कारवाही अगाडि बढाएको छ भने होइन, त्यो कारवाही चाहिँ कतिपय टुङ्गिएर अदालतमा मुद्दे दायर भइसकेको छ र कतिपय हाम्रो आन्तरिक प्रोसेसमा छ। कति जति भन्ने नै भएन नि, त्यो त एउटा दुईवटा केस आउने हो।
होइन, कुनै एउटा दुईवटा केस आउने हो, त्यो हाम्रो अनुसन्धानमा अगाडि बढिरहेकै छ।
नेपाल वायु सेवा निगमलाई दुहुनो गाई बनाएर खान पल्किएका पदाधिकारीहरूले यसको खरिदमा त घोटला गरे नै, उडानमा समेत भ्रष्टाचार गरेका छन्। आफ्नो खल्तीमा कति कमिसन आउँछ भन्ने आधारमा निगमका अध्यक्ष खरेलले टिकट बेच्ने काममा गरेको घोटला वायु सेवाका लागि अर्को कालो धब्बा बन्ने देखिएको छ। उनको मनोमानीले निगम थप सङ्कटमा फस्ने स्थिति देखा परेको छ। निगमका अध्यक्ष मदन खरेलले गरेको अनियमितता र मनोमानी टिकट बुकिङको टेन्डरमा मात्रै सीमित छैन। वाइड बडी उड्नै नदिने खेलमा समेत उनी केन्द्रित भएका छन्। थप प्रसङ्ग लिएर आउनेछौँ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा खरिदपछि वाइड बडी जहाजको उडानमा समेत घोटाला भएको विषयमा चर्चा गरिराखेका छौँ। वाइड बडीलाई जुलाई 4 तारिकबाट जापान उडाउने सबै तयारी भएको थियो, तर एकाएक निगमले जापान उडान स्थगित गर्यो। बाहिर देखाउन यात्रु पाइएन भनेर हल्ला गरिएको छ भने भित्रभित्रै चाहिँ कमिसनको खेल चलाइएको छ। सुरुमा उडानको तयारी गर्न आशय पत्र दिइएको देवमान हिराचनबाट कमिसन नपाएपछि उडान नै रोकिएको तथ्य फेला परेको छ। हिराचनलाई रोक्नकै लागि जहाज नै जापान नउडाउने खेल भएको पाइएको छ।
25 अर्ब ऋण लिएर किनिएको वाइडबडी जहाजलाई नयाँ गन्तव्यमा जान नदिन स्वयं नेपाल वायु सेवा निगमका अध्यक्ष मदन खरेल हात धोएर लागेको खुलासा भएको छ। उडान क्षेत्रमा क्रान्ति ल्याउने र लाखौं पर्यटक भित्र्याउने भनिए पनि निगमले अहिलेसम्म युरोपेली मुलुक त परको कुरा जापान र कोरियामा समेत उडान भर्न सकेको छैन। वाइडबडी जहाजलाई जुलाई 4बाट जापान उडान अनुमति छ, तर कमिसनको खेलमा रमाइरहेका निगमका अध्यक्ष खरेलले वाइडबडीलाई जापानको उडानमा नै रोक लगाइदिएका छन्। जापानमा उडान व्यवस्थापनको जिम्मा मोटो कमिसन आउने संस्थालाई नै दिलाउने सेटिङका लागि उडान ठप्प बनाउन लागि हाम्रो स्रोतले बताएको छ। कुरा कहाँसम्म छ भने करिब 5 करोड रुपैयाँको कमिसनको खेल भइरहेको छ वाइडबडीको जापान उडान र व्यवस्थापनको बिजनेसमा। वाइडबडी र यसको उडान बीचको जनचासो बोकेर हामी वायु सेवा निगम पुग्यौं। निगमका अधिकारीलाई हामीले सोध्यौं, करोडौंको चलखेल भएरै वाइडबडीलाई जापान नउडाई थन्क्याइएको हो? खरिदमै घोटाला भएको वाइडबडीमाथि फेरि उडानमा पनि घोटाला सुरु भएको हो? हाम्रो यो प्रश्नमा निगमका अधिकारीले कुनै चलखेल नभएको भन्दै निगमका अध्यक्ष खरेलको बचाउ गरे।
निराधार आरोप लाउँदैमा आरोप रहँदैन कि। आरोप त लाउन सजिलो छ, तर आधार हुनु पऱ्यो नि त आरोपमा। आधार भएपछि ल त्यसमा हामी स्टडी गर्ने कुरा ठिक हो, तर निराधार आरोपमा चाहिँ आरोप लाउँदैमा आरोप हुन्छ भन्ने चाहिँ रहँदैन। हाम्रो फ्लाइट छ जुलाईदेखि होइन, स्टुडेन्टहरू चाहिँ मे जुनदेखि नै जापान जान थाल्छन्। त्यो कारणले गर्दा अलिकति फ्लाइट चाहिँ पोस्टपोन गर्नुपर्ने अवस्था भयो।
निगमका अधिकारीले उडान अफ सिजन भएकाले नगरिएको भनेर निगमको बचाउ गर्न खोजे पनि यसभित्रको झेल करोडौंको कमिसनमा रहेको छ। 2007 सालदेखि नै जापानका लागि निगमका उडान बन्द थिए, तर पनि व्यवस्थापकीय काम कारबाहीका लागि त्यहाँ निगमकै प्रतिनिधि स्वरूप देवमान हिराचनलाई पठाइएको थियो। उनले असुका ट्राभल्स एन्ड टुर्स नामक संस्थाबाट उडान बन्द भएको यो 11 वर्षको अवधिमा व्यवस्थापकीय जिम्मा पूरा गरे। यो बीचमा यसै संस्थाले कर चुक्तादेखि अन्य आवश्यक पक्ष सम्हालेको थियो। उडान बन्दका समय जिम्मेवारी सम्हालेको यस संस्थालाई उडान सुरु पश्चात पनि जिम्मा दिने मौखिक सहमति गरी निगमले आश्वस्तताका लागि यस संस्थालाई पत्र समेत पठाएको थियो। यही पत्रका आधारमा यस संस्थाले 1.5 करोड खर्च गरी कार्यालय खडा गर्यो। उडानको अनुमति पनि प्राप्त भयो। व्यवस्थापनका लागि नयाँ पूर्वाधार सहित कार्यालय पनि खडा भयो। तर एकाएक उडान बन्दको घोषणा गरिदियो निगमले। उसले यात्रुको कमीकै कारण उडान रोकेको दाबी त गरिरहेको छ, तर वास्तविकता त्यसो नभई जहाँबाट मोटो रकम कमिसन मिल्छ उसैलाई उडान व्यवस्थापनको अनुमति दिने खेलले वाइड बडीलाई जापान उड्न नदिएको देखिन्छ। कमिसनको खेल सतहमा नआओस् भनी निगमले विभिन्न प्रपञ्च पनि रचिरहेको छ। उसले एकातिर भनिरहेको छ यात्रु नपाएर उडान बन्द गरेका छौँ, अनि अर्कातिर भनिरहेको छ जापानका लागि अनलाइन टिकट बुकिङ अहिले पनि खुल्ला छ, तर यात्रुको फ्लो कम छ।
हामीले बकाइदा पर्मिसन आएपछि एक महिना बुकिङ खुला गरेका छौँ र अनलाइनमा पनि बुकिङ खुल्दैछ अहिले पनि हेर्नुभयो भने होइन। तर बुकिङको अवस्था कस्तो भने जुलाईमा चाहिँ प्रत्येक फ्लाइटमा 4 जना 5 जना 6 जना मात्रै यात्रु यस्तो छ र अगस्तको लास्ट लास्ट पुगेपछि चाहिँ एकैचोटि डिमान्ड बढेको छ कि। र प्रति भनौँ न अहिले हामीले घाटाको व्यापार गऱ्यो भने प्रति उडान चाहिँ करिब करोडभन्दा माथि जान्छ, जुन चाहिँ हामीले त्यो लेभलको रिस्क लिन सक्ने अवस्थामा छैनौँ।
वास्तविकता लुकाउन खोज्दा खोज्दै पनि चिप्लिएर दोभासे कुरा बोलेका छन् निगमकै अधिकारीले। अर्को कुरा, यसै पनि निरन्तर घाटामा छ निगम। वाइड बडी किनेपछि उसले नयाँ गन्तव्यमा उडान भर्ने र नाफामा चल्ने आशा थियो, तर नयाँ गन्तव्य भनिएको ठाउँमा कतै स्वीकृति नपाउने त कतै स्वीकृति पाएकै ठाउँमा कमिसनको खेल खेलेरै उडान नै रद्द गरिदिने अभ्यास निगमले जारी राखेको छ। आशाको ज्योतिका रूपमा ल्याइएको वाइड बडीलाई नै यसरी थन्काएर राख्दा यसले निगमका सीमित व्यक्ति पोसिने तर वायु सेवा निगम झन्झन धराशायी बन्दै जाने निश्चित छ।
हो, निगमलाई उठाउला कि भन्ने आशा गरिएको वाइडबडीमा फेरि अर्को घोटला भएपछि निगम थप धराशायी हुने देखिएको छ। जुन कुरा कमिसन नपाएकै कारण जापान उडान स्थगित गरिएको विषयले पनि पुष्टि गर्छ। निगम यहाँ बसेर यात्रु पाइएन भनिरहँदा उसले टिकट बिक्री गर्ने र उडान गर्ने आधिकारिक संस्था समेत खडा गरेको छैन। जापानको अवस्था र स्थिति के छ, अब हामी त्यो देखाउँदैछौँ।
नेपाल वायु सेवा निगमले यात्रु नपाएको भन्दै वाइडबडी उडाउन नै रोक लगाइरहँदा उसँग टिकट बेच्नका लागि न त आधिकारिक विक्रेता छन् न त आधिकारिक वेबसाइट नै छ। तर पहिलेदेखि नै रहिआएका जापानका प्रतिनिधिलाई पनि यो विषयमा आधिकारिकता दिइएको छैन। सुरुमा एउटा सहर भनेर तोकिए पनि अहिले निगमले अर्को सहरको लागि उडानको तयारी गरेको छ। स्रोतका अनुसार अर्को सहरमा उडान भर्न पाएमा निगम त जेसुकै होला, मिलिमतो गर्नेहरूले अवश्य पनि मोटो रकम कुम्ल्याउने देखिएको छ। वाइडबडी खरिद गर्ने र नयाँ गन्तव्यमा उडान भर्ने तयारी गरेसँगै जापानमा प्रतिनिधिका रूपमा वर्षौंदेखि रहेका देवमान हिराचनलाई मौखिक रूपमा उताको तयारी गर्न अनुमति दिइएको थियो। जापान सरकारबाट स्वीकृति लिन कर तथा भाडा र कम्पनीको तयारी गर्ने सबै जिम्मा उनले पाएका थिए। सोही अनुरूप हिराचनले सबै तयारी पूरा गरे। नयाँ स्थानमा कम्पनी खडा गरे, कर तथा भाडा सबै तिरे र जापान सरकारबाट पनि आवश्यक स्वीकृति लिए। उडानको सबै तयारी गरेका हिराचनलाई अन्तिममा आएर टिकट बेच्ने अनुमति दिएन। हिराचनबाट कमिसन नपाउने देखिएपछि निगमका अध्यक्ष मदन खरेलले आफैले तयारी गर्न दिइएको अनुमति विपरीत चलखेल सुरु गरे, जुन कुरा निगमका प्रवक्ता नवराज कोइरालाको यो भनाइ सुन्दा केही प्रश्न हुन्छ।
प्रतिनिधित्व गर्ने संस्था भन्दा पनि हामीले व्यक्तिलाई प्रतिनिधि तोकेर राखेका थियौँ कि त्यहाँ चाहिँ हाम्रो अहिले जति पनि कोअर्डिनेसनको कामहरू गरिराख्नु भएको छ नि, हामीले तोकेको व्यक्ति चाहिँ देवमान हिराचन भन्ने हुनुहुन्छ होइन। उहाँलाई चाहिँ एज अ अफिस पनि बन्द भएको अवस्था र जापानमा केही कोअर्डिनेसन गर्नुपर्ने भयो भने हामीले कोसँग लायज गरेर काम गर्ने त भन्ने रहन्थ्यो कुरा होइन। त्यो कारणले गर्दा एउटा रिप्रेजेन्टेसन त चाहिन्थ्यो। हामीले चाहिँ उहाँलाई चाहिँ एज अ रिप्रेजेन्टेटिभ ल्यान्डिङ र फ्लाइङ पर्मिसन नपाउन्जेलसम्मको लागि चाहिँ उहाँलाई चाहिँ एज अ रिप्रेजेन्टेटिभ हामीले काम निरन्तर हामी उहाँसँग सहकार्य गरेर काम गरिराखेका छौँ।
तयारी सहितको आवश्यक सम्झौता गरेको निगमले अहिले उडान नै रोक्ने गरी अनुमति नदिनुभित्र ठूलो चलखेल भएको निगमकै केही कर्मचारीहरूको दाबी छ। नाम गोप्य राख्ने शर्तमा उनीहरूले भनेअनुसार अध्यक्ष मदन खरेलले कमिसन नपाउने अवस्था बनेपछि उडान रोकेका हुन्। यो कुरा निगमको पछिल्लो गतिविधिले पनि प्रश्न पार्छ। निगमको दाबी छ यात्रु पाइएन, यसकारण जापानको उडान रोकिएको छ। तर जापानका लागि निगमका नेपाली प्रतिनिधि देवमान हिराचन भन्छन्, यात्रु प्रशस्त छन्, टिकट लिनेको लाइन छ। वाइड बडीको उडान तालिका सार्वजनिक भएसँगै कैयौंले कल र म्यासेज गरेको उनले जानकारी दिए।
जुन 2008मा नेपाल एअरलाइनस बन्द हुने बेला मलाई उहाँले रिक्वेस्ट गरेर तपाईँ रिप्रेजेन्टेटिभ बसिदिनु पऱ्यो भनेर उहाँले भनेपछि यो नेपाल एयरलाइन्सको यहाँ जापानमा फ्लाइट उडाउनको लागि जापान सरकारसँग जुन पर्मिसन लिनेदेखि काम मैले सबै गरेर आएको छु र गरेर पनि आएँ। र त्योभन्दा पहिला पनि म नेपालको टिकटको लागि प्रिपेरेसन पनि गर्दा आएको छु। मलाई त्यसको धेरै प्रुफहरू पनि मसँग छ तुरुन्त कि सबै चिजहरू चाहिँ मलाई फाइलिङमै छ। तर मैले के भने यो टिकट बुकिङ भएको छैन भने एकदम गलत हो, किनभने बुकिङ गर्ने सिस्टम नै तयार भइसकेको छैन, कसरी बुकिङ भएन भने यो शब्द कहाँबाट आयो म आफूलाई अचम्म लागिरहेको छ।
सन् 2007 अघिदेखि निगमको जापान प्रतिनिधि भएर काम गरिरहेका हिराचनका अनुसार जापानमा टिकट बिकेन भन्न केवल जनता ढाँट्ने खेल मात्रै हो। आधिकारिक कार्यालय र टिकट बुक गर्ने अनलाइन सिस्टम समेत नचलाइकन टिकट बुक भएन भन्नु हास्यास्पद भएको उनको तर्क छ। आफू पनि चलाउन नसक्ने र वर्षौंदेखि तयारी गरेको कम्पनीलाई पनि नदिने खेलकै कारण समस्या भएको हिराचन बताउँछन्।
मैले पनि अलि सरप्राइज नै भइराखेको छ कि, किनभने चाहिँ टिकट चाहिँ बुक भएन भन्ने कुरा त, तर टिकट चाहिँ सयौँ मान्छेको बुकिङ आइरहेको छ। मसँग यहाँ लिस्टै छ, तपाईँहरूलाई म देखाउनुमा छ, जापानिजमा छ, अनि कति 25जना ग्रुप आएको छ, 30जना ग्रुप आएको छ, 16जना ग्रुप आएको छ, यत्रो यत्रो ठुलो ठुलो जापानको पुरा ठुल्ठुलो एजेन्टहरूबाट बुकिङ आइराखेको छ। तर बुक गर्ने सिस्टम नै तयार भएको छ नेपाल एयरलाइन्सले। तर किन म्यानेजमेन्टले ढिलो गर्यो भने म त्यसमा नै सरप्राइज भइराखेको छ। खास चाहिँ के को लागि चाहिँ ढिलो गरेको, नत्र अहिले फ्लाइट चाहिँ हामी जुलाईको 4 तारिकमा उडाउनलाई कुनै प्रब्लम नै थिएन खास भन्यो भने।
12 वर्ष अघिसम्म नेपाल एयरलाइन्सको जहाज जापानमा उड्थ्यो। सन् 2007बाट बन्द भयो। जापान उडान बन्द भए पनि निगमको प्रतिनिधिको आधारमा देवमान हिराचनले कार्यालय भने बन्द गरेनन्। उनले नै वायुसेवा निगमको सम्पूर्ण कर तथा भाडा बेहोर्दै जापान सरकारलाई कर तिर्दै आएका छन्। पछिल्लो पटक नयाँ उनले व्यक्तिगत करिब 1.5 करोड खर्चेर कार्यालय समेत खडा गरे। तर उनले गरेको लगानी र त्यागलाई निगमका अध्यक्ष मदन खरेलले पुरै बेवास्ता गरेका छन्। कमिसन नपाउने स्थिति बनेपछि जापान उडान नै रोकिदिएका छन्, जसले निगमलाई नै सङ्कटमा पार्न सक्ने हिराचनको भनाइ छ।
सबै काम मैले गर्ने अनि काम सिद्धिएपछि चाहिँदैन भने त्यस्तो पनि कुनै संसारमा हुन्छ, तर जापानमा त्यो एलाउ हुँदैन, त्यो सम्भव छैन। त्यो चाहिँ यस उडानको विषयमा चाहिँ हिराचनजी तपाईँ पर्मिसन लिएर आउनुहोस्, त्यसपछि तपाईँको जुन मागहरू छ हामी पुरा गर्छौँ भन्ने कुरा चाहिँ उहाँले गरेको हो। त्यो कुरामा अघि जेएसएको कुराहरू चाहिँ भएको थियो त्यसमा चाहिँ। तर अहिले आएर चाहिँ मैले भन्यो भनेन भने त्यो पक्षमा जाने पक्षमा छैन। तर के म चाहिँ यो नेपाल एयरलाइन्स भनेको हामी नेपालीहरूको एयरलाइन्स हो। यो एयरलाइन्सको फ्लाइटलाई हाम्रो सक्सेस गराउनु छ, यसबाट आम्दानी गर्नु छ, देशको इज्जत बनाउनु छ, यहाँको टुरिज्मको क्षेत्र बढाउनु पर्ने हाम्रो काम छ अहिले चाहिँ है। त्यही भएको हुनाले म के भन्न चाहन्छु भने फलानालाई दियो, फलानालाई दिएन, फलानाले गर्यो, फलाना गर्यो, त्यो झगडा गरी बस्ने होइन कि सबै मिलेर एयरलाइन्सलाई कसरी सक्सेस गर्ने भन्नेतर्फ हामी जानुपर्छ भन्ने मलाई लाग्छ। कुनै व्यक्तिको स्वार्थको लागि सोध्नु भएन।
निगमले आफ्नै प्रतिनिधिलाई बेवास्ता गरेर जापान उडान बन्द गर्दा वाइडबडी अनिश्चितकालका लागि नयाँ गन्तव्यविहीन बन्ने देखिएको छ। वाइडबडी उड्ने तालिका सार्वजनिक भएपछि उत्साहित भएका नेपाली निराश बनेका छन्। कमिसन नपाएकै कारण उडान रोक्ने खेल चल्दा निगम थप सङ्कटमा फस्ने निश्चित भएको छ।
बिना कमिसन सिनको समेत नभाँच्ने निगमका उच्च अधिकारीका कारण नेपाल वायु सेवा निगम झन्झन धराशायी बन्दै गएको छ। वाइड बडी नयाँ गन्तव्य विहीन भएको छ। टिकटको टेन्डरमा करोडौं कमिसनको खेल चलेको छ। यो सबै घटनाक्रम हेर्दा वाइड बडी निगमलाई उँभो लगाउन होइन, यसका केही उच्च पदाधिकारी र मन्त्रीहरूलाई मोटो बनाउन ल्याइएको देखिएको छ। खरिदमै 4 अर्ब 35 करोड भ्रष्टाचार भएको भनिएको वाइड बडीको उडानमा समेत गरिएको घोटालाका विषयमा पनि छानबिन गर्न जरुरी छ। चलखेल गर्नेलाई कठघरामा नउभाइएसम्म निगम उँभो लाग्नेवाला छैन। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमिल सिन्हासँगै हामी सबै बिदा भयौँ। नमस्ते।